सबैजनालाई नमस्कार। यति बेला हामी मुलपानी क्रिकेट मैदानमा रहेका छौँ। मुलपानीको यो अन्तर्राष्ट्रिय स्तरको यो क्रिकेट रङ्गशाला नेपालीहरूले असाध्यै मन पराउनु भएको होइन, धेरै म्याचहरू नेपालले यहाँ जति खेलेको छ त्यहाँ चाहिँ 100% नै जितेको यो मैदान नेपालीहरूको मन मुटुमा बस्न सफल, विश्वकपमा सहभागी हुन सफल भएको यो मैदान, यो पिच धेरैजनाले धेरै तरिकाले सम्झिनुहुन्छ। आज चाहिँ म विशेष एउटा कुरा लिएर आएको छु, म खुलाउँछु केही बेरमा। विशेष कुरा चाहिँ के छ भने आज नागपञ्चमी, क्रिकेटको बेलामा क्रिकेटको विषयमा नागको कुरा किन गरे होला भन्ने पनि लागिरह्यो होला। यो जहाँ अहिले तपाईँले यो मैदान देखिरहनु भएको छ, यहाँ चाहिँ पहिला नागदह रहेको थियो। नागदह भएको स्थानमा क्रिकेट मैदान निर्माण भएको हो। अहिले पनि यहाँ मैले धेरै पदाधिकारीहरू, यहाँ क्यानका कर्मचारीहरू, काम गर्नेहरू, पिच क्रिएटरदेखि हुन्छ नि यहाँ जो मैदानमा खटिनुहुन्छ नि, र बाहिरी व्यक्तिहरूसँग यहाँ मैदान वरिपरि रहेका होइन अन्य स्थानीयहरू, वडा अध्यक्ष लगायतका विभिन्न व्यक्तिहरूले भनेको, बोलेको, लेखेको सुन्छु, देख्छु, हेर्छु। र त्यही कारण पनि आज चाहिँ विशेष छ भन्ने लागेर मैले यो भिडियो निर्माण गरिरहेको छु। भिडियो निर्माण चाहिँ आज नागपञ्चमी विशेष भएर र यो स्थानमा नागदह रहेको थियो। अहिले पनि बेला मौकामा यो स्थानमा नागहरू आइरहने, बाहिर देखा पर्ने हुन्छ र यो स्थान चाहिँ अहिले यस्तो अवस्था रहेको छ। अनि यो मैदानको गतिविधिबारे पनि के के भइरहेको छ, कसरी निर्माण भइरहेको छ, म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिन्छु। त्योभन्दा पहिला चाहिँ मैले अघि जे भन्न खोजेको थिएँ त्यो विषयबारे पहिला जानकारी दिन्छु। यहाँ नागदह थियो होइन, 2055 सालमै यहाँ निर्माणको प्रक्रिया अगाडि बढाउनका लागि आइसिसीले पनि यहाँ प्रक्रिया सुरु गरेको थियो, आएर स्थान अवलोकन गरेको थियो। तर यो स्थानलाई त्यति उपयोगी नमान्ने भनेर अथवा विभिन्न राजनीतिक कारणले पनि आइसिसी फर्केर त्यो प्रोजेक्टलाई चाहिँ युएई लगेर त्यहाँ कार्यान्वयन गरेको थियो भने त्यो प्रोजेक्ट नेपालमा नआए पनि क्यान पदाधिकारीहरूले त्यति बेलादेखि नै यसलाई अगाडि बढाउने भनेर निर्णय गरिसकेपछि यो अगाडि बढेको हो। यहाँ 296 रोपनी क्षेत्रमा यो फैलिएको छ। यो अहिले जहाँ देखिरहनु भएको छ तपाईँहरूलाई थाहा छँदैछ, माथिल्लो क्रिकेट मैदान हो। माथिल्लो क्रिकेट मैदानको अन्तर्राष्ट्रिय मापदण्ड भएको मैदान। अनि यहाँ नागदह थियो। नागदह भएका कारण चाहिँ यहाँ विभिन्न समस्याहरू भनौँ न, यहाँ चाहिँ पूजापाठहरूमा त्यति ध्यान नदिँदा नयाँ भर्खर ल्याएको मेसिनहरू पनि काम गर्दा बिग्रिने गरेको थियो, पहिरोहरू जाने गरेको थियो, यो छेउछेउमा पहिरो जाने गरेको थियो, माथिबाट बाढीहरू त्यही तरिकाको समस्याहरू आउने गर्थ्यो, प्राविधिक रूपमा धेरै ठुलो समस्याहरू आउने गरेको थियो। तर जब नागदहमा त्यो काम सुरु गरिसकेपछि धार्मिक गतिविधिलाई ध्यान नदिँदा, व्यवस्था गरिँदा चाहिँ ती समस्याहरू आइरहेको थियो। तर यहाँका बुजुर्गहरू, यहाँका चाहिँ धार्मिक आस्था राख्ने व्यक्तित्वहरू मिलेर जब यहाँ चाहिँ यो मुलपानी क्रिकेट मैदान नजिकै रहेको सबैजनालाई दर्शन गर्नुहोला, नागदह स्थित यहाँ नागको यसरी मन्दिर बनाइयो। नागको मन्दिर बनाइसकेपछि चाहिँ यहाँ भएका, देखिएका र भोगेका समस्याहरू बिस्तारै निरूपण भए र ती समस्याहरू जो त्यति बेला देखिन्थे बनाउने ताका, अहिले भने ती समस्याहरू जस्तो मेसिन बिग्रिने, पहिरो जाने, यहाँ चाहिँ विभिन्न प्रकारका समस्याहरू भनौँ न, विभिन्न अन्य कठिनाइहरू देखिएका थिए। ती कठिनाइहरू चाहिँ बिस्तारै समाधान भएको भनेर धार्मिक आस्था राख्ने व्यक्तिहरूले त्यो कुराहरू हामीलाई बताउँदै आउनुभएको छ। र यहाँ चाहिँ यसरी नाग मन्दिर निर्माण भएको छ। र आज नाग पूजा गर्ने एकदमै नेपालीहरूको ठुलो एउटा पर्वकै रूपमा यसलाई लिइन्छ होइन। विभिन्न बाधा व्यवधानहरू के पनि नआओस् भन्दै नागलाई दर्शन गर्ने, पूजा गर्ने, उपासना गर्नेहरू धेरै हुनुहुन्छ। उहाँहरूका लागि चाहिँ दर्शन पनि गर्नुहोला। उहाँहरूका लागि चाहिँ आज ठुलो दिन रहेको छ। र यसरी यहाँ आज बिहान पूजा पनि गरिएको छ। र आज यहाँ काम पनि हुन सकेन। आज काम चाहिँ जस्तो आज यहाँ आएर नागलाई जसले पूजा गर्नुभयो उहाँहरूले चाहिँ, पण्डितहरूले चाहिँ यहाँ पूजा गरिसकेपछि आज चाहिँ खासै अन्य औजारहरू नचलाउनु होला भन्ने एक तरिकाको सामान्य आग्रह गरेका कारण चाहिँ आज पानी पनि परेको थियो। त्यस्तो ठुलो महत्त्वपूर्ण काम पनि आज हुन सकेन, यहाँ त्यो देखिएको छ। र यो चाहिँ यसरी धार्मिक रूपमा निकै ठुलो महत्त्व बोकेको यहाँ चाहिँ नागदह रहेको थियो होइन। नागदह रहेका कारण चाहिँ यहाँ चाहिँ त्यही अनुसार चाहिँ समस्या भएपछि अनि पछि यहाँ चाहिँ सबैजनाले विचार गरेर यो नागदह यहाँ यसरी भएको ठाउँमा नागको यसरी मन्दिर बनाएर पूजा गर्न थालिएपछि चाहिँ अहिले यहाँ त्यस्तो खाले विभिन्न विघ्न बाधाहरू आउने खाले केही पनि गतिविधिहरू छैन भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र यो हामी देख्न सक्छौँ यहाँबाट चाहिँ यो एक्जिट डोर पनि हो होइन। यो चाहिँ अब साइड स्क्रिनहरू हामी देख्न सक्छौँ यहाँबाट। अब म तपाईँलाई चाहिँ यहाँबाट सरर घुमेर बाहिरबाट लिएर जान्छु। के के काम भएको छ त यो भयो पहिलो एकदम तपाईँहरूले कमै सुन्नुभएको, कम थाहा भएको, ए त्यस्तो पनि हुन्छ र भने जस्तो नि लाग्ला, तर यहाँको रियालिटी हो, यथार्थ हो। यो यथार्थलाई हामीले नकार्न हामी सक्दैनौँ, कुनै हालतले पनि हामी नकार्न मिल्दैन। उहाँहरूप्रतिको सम्मान, आस्था, विश्वास जो जतिले राख्नुहुन्छ उहाँहरूलाई चाहिँ हार्दिक सम्मानपूर्वक यो एउटा भिडियो तयार पार्दै अब यहाँका अन्य गतिविधिबारे म तपाईँहरूलाई जानकारी दिन्छु है। अब यहाँ चाहिँ मूलपानी क्रिकेट मैदान मैले भित्रबाट पनि खिच्न सक्थेँ, तर म बाहिर आइरहेको छु। अब सबै कुराहरू भित्रको पिच चाहिँ फेर्ने काम भइरहेको छ। जो पिचमा रहेको माटो थियो त्यसलाई फेर्ने काम अगाडि बढेको छ र यो चाहिँ अब फेर्ने काम चाहिँ अगाडि बढिरहँदा चाहिँ अहिले त बिचको भाग जो 2 इन्च जति चाहिँ माटो झिकेर त्यो माटोलाई यसरी बाहिर ल्याएर राखिएको छ होइन। यो साइडमा राखिएको छ, उतापट्टिको साइडमा राखिएको छ र राखिसकेपछि चाहिँ यो माटोहरू चाहिँ अब जस्तो बनाउने क्रम पनि जारी रहेको छ। अब त्यो 2 इन्च माटो चाहिँ यहाँ क्ले जस्तो त्यो जुन माटो हुन्छ माटोको क्वालिटी चाहिँ खोजिरहेको छ। जस्तो क्यानले चाहिँ प्रत्येक वर्ष तपाईँहरूलाई कतिको थाहा छ, प्रत्येक वर्ष चाहिँ पिचको चाहिँ त्यो लेयर फेर्नुपर्छ, माथिल्लो 2 इन्च जति भाग फेर्नुपर्छ। त्यो चाहिँ आइसिसीको मान्यता नै हो, मापदण्ड नै हो। त्यो मापदण्ड अनुसार चाहिँ फेर्नै पर्ने हुन्छ। फेर्नका लागि चाहिँ क्यानले यो प्रक्रिया अगाडि बढाएको छ र त्यो माटो झिकेर नयाँ माटो हाल्नका लागि राखेको छ। र बिचको भाग चाहिँ तपाईँलाई म माथिबाट राखेको एउटा सर्ट देखाइदिन्छु। यसरी यो चाहिँ हेर्नुहोला, सर माथिबाट छेकिएको छ र पर्दा राखिएको छ होइन। अनि त्यहाँबाट चाहिँ अनि एउटा कुरा चाहिँ के भने अनि क्यानको अगाडिको गेट हेर्नु होला अब। र यसरी हामी फेरि यहाँ अर्को स्टेपमा आइपुगेर हामी तपाईँलाई यो भिडियो देखाउँदैछौँ। र यसरी चाहिँ यो बाहिरी क्षेत्र घुम्दै गर्दा चाहिँ होइन अब यो चाहिँ झाडीमय भएको छ। अब हेर्ने हो भने यतातिर त अब खासै पहिला डम्पिङ साइड पनि हो यो साइड चाहिँ, फेरि यतापट्टि फोहोर थुपारिन्थ्यो, यता नागदह थियो होइन, नागको पूजाहरू त्यो तरिकाले गर्ने गरिन्थ्यो। अहिले पुनः त्यसलाई निरन्तरता दिएको छ होइन पछिल्ला केही वर्ष यता। र यसरी चाहिँ अब यहाँ चाहिँ माटो भित्रको जुन 2 इन्च माटो छ त्यो चाहिँ बाहिर निकालेर फेरेर बाहिर नयाँ क्लेको खोजी पनि भइरहेको छ। क्ले चाहिँ कहाँको हाल्ने, कति प्रतिशत क्ले हुने होइन, एउटा निश्चित एउटा मापदण्ड हुन्छ। अब सोइलमा चाहिँ अब विभिन्न खनिज पदार्थ हुन्छ, विभिन्न प्रकारका तत्त्वहरूबाट माटोमा त्यो सबै गुणले भरिपूर्ण हुन्छ। त्यसलाई चाहिँ ल्याब टेस्ट गरेर यही माटो हो। दर्शक, म एकछिन यहीँ बसेर केही बोल्छु अनि तपाईँहरूलाई बिदा हुन्छु। र केही समय अगाडि हामीले यहाँको यो वस्तुस्थिति पनि तपाईँलाई जानकारी गराएका थियौँ। यो होस्टेल हो, होस्टेलभित्रको गतिविधि अहिले पनि उस्तै छ, सुधारिएको छैन होइन। हामीले यस्तो एक तरिकाले सचेत पार्ने भिडियो तयार पार्दा पनि क्यान पदाधिकारी त्यसप्रति सचेत छैनन्। कुनै समय आउला यसको पनि यो सदुपयोग हुने समय, अहिले दुरुपयोग त होइन, यसको प्रयोग उपयोग नभए पनि कुनै समय सदुपयोग हुने समय आउला। यही माटो हो, यो माटो चाहिँ नेपाल चाहिँ युएईमा लाई हराउँदै T20 विश्वकपमा चाहिँ छनौट हुनका लागि प्रयोग भएको यही पिच हो। यही पिचमा खेलेर फ्याँकेको बलले चाहिँ युएईलाई पराजित गर्दै नेपाल चाहिँ पहिलोपटक पछि फेरि दोस्रो पटक चाहिँ 2024को विश्वकपमा सहभागी हुने सुवर्ण अवसर पाएको थियो। तर त्यो माटो अहिले फेरिएको छ। कारण चाहिँ प्रत्येक वर्ष चाहिँ फेर्नुपर्छ, यो माटो नयाँ राख्नुपर्छ, स्थानीय लोकल माटो अथवा यही मौसमको माटो राख्नुपर्छ, बाहिरबाट विदेशबाट कतैबाट ल्याएर चाहिँ प्रयोग गर्न मिल्दैन भनेर आइसिसीले भन्दै आएको छ। त्यही अनुसार चाहिँ माटोको खोजी अहिले पनि भइरहेको वस्तुस्थिति रहेको छ। त्यसैले माटो नयाँ हालेर अब त्यहाँबाट चाहिँ जस्तो केही दिन अगाडि मैले साँझ आएर एउटा भिडियो बनाएको थिएँ, कतिले चाहिँ हेर्नुभयो, यो बिचमा किन यस्तो बनाइएको होला भन्ने एउटा जिज्ञासा थियो, पानीको ढल हो कि के हो कि भनेर अन्यलता एउटा भइरहेको थियो। खासमा चाहिँ त्यो भित्रको पिचको माटो झिक्नको लागि चाहिँ एउटै लाइनबाट बिस्तारै झिकेर ल्याएर यहाँ राखिएको हो। त्यो चाहिँ अब माटो झिक्दाखेरि जुन तरिकाले अब भनौँ न त्यहाँका माटो बाहिर ल्याउँदा का डोब हो भनेर बुझ्दा भयो। त्यसलाई सामान्य रूपले यहाँ सानो एउटा गेट छ, यहाँ तालचा लगाएर भित्रबाट राखिएको गेट छ, बाहिर निकालिएको मात्रै हो। अब नयाँ माटो नयाँ पिच हाल्ने क्रममा रहेको छ र आइसिसीको यो मापदण्ड पनि यो तरिकाले रहेको छ। यो माथिल्लो पिच हो, तल्लो मैदान पनि निर्माणको क्रमले तीव्रता दिइरहेको छ। हामी अर्को भिडियो बनाउनेछौँ, हाल्नेछौँ, त्यहाँको गतिविधिहरू तपाईँहरूले कतिको हेर्नु भएको छ होइन। अनि त्यसरी हेर्दा चाहिँ अब तल्लो पिच पनि निर्माणको काम तीव्र भइरहेको छ। यो निर्माण गर्ने चुनौती पनि छ, किनभने नेपालले अब नजिकै भएको बङ्गलादेश र नेपालमा संयुक्त रूपले आयोजना हुने अन्डर 19 महिला विश्वकपको आयोजना गर्दैछ। त्यसमा चाहिँ नेपालले यी दुई मैदानलाई उपयोगी गर्नेछ, क्यु र यहाँको मैदानलाई। यसलाई अब स्तरीय बनाउनलाई अझै तल्लो मैदानलाई स्तरीय बनाएर यसलाई प्र्याक्टिस मैदान बनाउने भनेर पनि घोषणा भइसकेको छ। र यसरी आज नाग पूजा विशेष दिन हामीले यहाँ नागदहमा आएर यहाँको विशेष महत्त्व महिमा वर्णन गऱ्यौँ। विशेष गरी अब क्यानको अगाडिको यो गेटमा पनि सानो यो कलभर्ट जस्तो अथवा मङ्गल जस्तो होइन, पानी बग्नका लागि पहिला सिधै मैदानबाट सिधै टच भएको कारण चाहिँ क्यानको अफिसभित्रै अथवा गेटै अगाडितिर पनि पानी आउने गर्दथ्यो। गेट भन्नाले जस्तो मैदानपट्टिको भागतिर पानी पस्ने गर्दथ्यो। अहिले चाहिँ अब यसरी सर यस्तो बनाएका कारण चाहिँ अब यहाँबाट पानी कट्ने र सजिलो हुने पनि देखिएको छ। पानी यसरी कट्ने छ।
र समग्रमा यसरी हेर्ने हो भने माथिल्लो मूलपानी क्रिकेटको आजको मैदानको ताजा अवस्था यस्तो छ। निर्माणको क्रम तीव्र भइरहेको छ। यसलाई चाहिँ अब 2 महिनापछि फेरि पूर्ण रूपमा पर्फेक्ट बनाइएर यहाँको दुबोहरू सबै कुराहरू उमारिन्छ र एक तरिकाले काम क्रिकेट खेल्नलाई पूर्ण योग्य बनाइन्छ। अहिले बेमौसम सिजनमा यसरी यो तरिकाले क्रिकेट मैदानलाई सुधार गर्ने, राम्रो बनाउने काम असाध्यै राम्रो हो। क्यानले यस्ता कामहरूमा अझै निरन्तरता दिँदै आगामी दिनमा अन्य गतिविधिहरू जे रोकिएका छन् होइन, ती गतिविधिहरू चाहिँ निरन्तरता दिन जरुरी रहेको देखिन्छ। पुनः अर्को भिडियो तल्लो मूलपानी क्रिकेट मैदानको लिएर उपस्थित हुनेछौँ। क्रिकेट समाचारका नियमित गतिविधिहरू हामी तपाईँहरूलाई जानकारी दिँदै आएका छौँ। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।